हरि ओम। ओम क्रीं कृष्णाय गोविन्दाय गोपीजनवल्लभाय स्वाहा। यं शैवा समुपासते शिव इति ब्रह्मेति वेदान्तिनो बौद्धा बुद्ध इति प्रमाणपटव कर्तेति नैयायिका। अर्हन्नित्यद जैन शासनरता कर्मेति मीमांसका। सौम्यम् ओ विदधातु वाञ्छितफलं त्रैलोक्यनाथो हरि। वेदान्नुदरते जगन्निवहते भूगोलमुद्बिभ्रते दैतान् धारयते बलिं छलयते छत्रं क्षयं कुर्वते पौलस्यं जयते हलं कलयते कारुण्यमात्यन्व्यते म्लेच्छान् मूर्छयते दशाकृतिकृते कृष्णाय तुभ्यं नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः।
तुलसी पत्र नै चढाउने नै।
अहिले चढाउने पछि खाने। ओम अथ ज्येष्ठ कृष्ण एकादशी व्रत कथा प्रारम्भ्यते। युधिष्ठिरोवाच ज्येष्ठस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत् श्रोतुमिच्छामि माहात्म्यं त्वद्वदस्व जनार्दन। श्रीकृष्णवाच साधु पृष्ठं तथा त्वया राजन् लोकानां हितकाम्यया बहु पुण्यप्रदा ह्येषा महापातकनाशिनी। अपरा नाम राजेन्द्र अपार फलदायिनी लोके प्रसिद्धां याति अपरं यस्तु सेवते ब्रह्महत्या वे भूतोऽपि गोत्राः भ्रूणः तथा परापवादवादी च परस्त्रीरसिकोऽपि च। अपरा सेवनाद् राजन् विपाप्मा भवति ध्रुवं कूटसाक्ष्यं मानकूटं तुलाकूटं करोति यः कूटवेदं पठेद्विप्र कूटशास्त्रं करोति च ज्योतिषी कूटगणक कूटायुर्वेदको भिषक् कूटसाक्षी समाच्येते विज्ञेया नरकौकसः। अपरा सेवनाद् राजन् पापमुक्ता भवन्ति ते। क्षत्रिय क्षात्रधर्मं यस्त्यक्त्वा युद्धात् पलायते स याति नरकं घोरं स्वीय धर्म बहिष्कृतः। अपरा सेवनाद् राजन् पापं त्यक्त्वा दिवं व्रजेत विद्यामधीत्य यः शिशु गुरुनिन्दां करोति च वै महापातकयुक्तोऽपि निरयं याति दारुणम्। अपरा सेवनात् सोऽपि सद्गतिं प्राप्नुयान्नरः। अपरामयिन्मानं तु शृणु राजन् वदाम्यहं पुष्कर त्रियते स्नात्वा कार्तिक्यां यत्फलं लभेते। मकरस्ते रवौ माघे प्रयागे यत्फलं नृणां काश्यं यत्प्राप्यते पुण्यं शिवरात्रे रूपोषणात्। गयायां पिण्डदानेन यत्फलं प्राप्यते नरैः सिंहस्थितेः गुरुदेवगुरु गौतमी स्नानतो नरः यत्फलं समवाप्नोति कुम्भे केदारदर्शनात्। बदर्याश्रम यात्रायास्ततीर्थे शिवनादभि यत्फलं समवाप्नोति कुरुक्षेत्रे रविग्रहे। गजाश्वहेन दानेन यज्ञे कृष्ण सुवर्णदः तत्फलं समवाप्नोति य पराया व्रतान् नरः। अर्धप्रसूतं गां दत्त्वा सुवर्णं वसुधां तथा नरो यत्फलमाप्नोति अपराया व्रतेन तत् पापद्रुम कुठारोह्यं पापेन्दन दवानलः पापन्धकारसूर्येऽहं पापसारङ्गकेसरी। अपार एकादशी राजन कर्तव्यां पापभीरुभिः बुद्बुदा इव तोयेषु पुत्तिका इव जन्तुषु जायन्ते मरणा एव एकादश्या व्रतं विना। अपराम समुपशैव पूजयित्वा त्रिविक्रमं सर्वपाप विनिर्मुक्तो विष्णुलोकं व्रजेन्नर। लोकानां च हितार्थाय तवाग्रे कथितं मया पठनात् श्रवणात् राजन् सर्वपापे प्रमुच्यते। इति श्री ब्रह्माण्डपुराणे ज्येष्ठकृष्ण अपरा एकादशी व्रत महात्म्ये सम्पूर्णं। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। अब ज्येष्ठ कृष्ण एकादशीको कथा वाचन सुरु हुन्छ। युधिष्ठिर सोध्दछन्, हे जनार्दन, ज्येष्ठ कृष्ण पक्षकी एकादशीको नाम के हो? म तिनको महात्म्य सुन्नलाई इच्छा गर्दछु।
भगवान बताउनुहुन्छ, हे बताउनुहोस्। श्रीकृष्णजी उत्तर दिनुहुन्छ, हे राजन, लोकको हितको इच्छाले तिमीले उत्तम प्रश्न गर्यौ। यी एकादशी धेरै पुण्य दिने, अरू ठुला ठुला पापलाई नाश गर्दछिन्। हे राजन, अपार फल दिने भएकी यी एकादशीको नाम अपरा हो। जो अपरा एकादशीको व्रत गर्दछन् तिनीहरू तीन लोकमा प्रसिद्ध हुन्छन्। ब्रह्महत्या, अर्काको निन्दा, परस्त्रीगमन इत्यादि सम्पूर्ण पापहरू पनि अपरा एकादशीको व्रत गर्नाले नष्ट हुन्छन्। जो झुटो साक्षी बक्दछ, झुटो प्रशंसा गर्दछ, जो थोरै तोलाउँछ, ब्राह्मण भएर पनि अशुद्ध वेद पढ्दछ, कूटशास्त्र बताउँदछ, कूट गणिती ज्योतिषी गर्दछ, ज्योतिषी शास्त्रबाट ठग्दछ, खराब औषधि बिक्री गर्दछ, कुट औषधि बनाउँदछ, यस्ता यी सम्पूर्णलाई झुटो साक्षी बक्ने समान जान्नुपर्दछ। हे राजन, अपरा एकादशीको सेवा गर्नाले ती सम्पूर्ण पापबाट मुक्त हुन्छन्। जो क्षत्रिय आफ्नो क्षत्रिय धर्महरू परित्याग गरेर युद्धमा भाग्दछ, त्यो आफ्नो धर्मबाट बहिष्कृत भएर घोर नरकमा प्राप्त गर्दछ। हे राजन, अपरा एकादशीको व्रत गर्नाले पाप नाश भई त्यो पनि स्वर्गमा प्राप्त हुन्छ। जो मनुष्य विद्या पढेर गुरुको निन्दा गर्दछ, गुरुको आज्ञा मान्दैन, गुरुलाई हेप्दछ, हेला गर्दछ, त्यो पनि पापले युक्त भएर घोर नरकमा पर्दछ। यदि अपरा एकादशीको व्रत गर्नाले त्यस्ता मनुष्यहरूले पनि सद्गति प्राप्त गर्दछन्। हे राजन, अपरा एकादशीको महात्म्य म भन्दछु, सुन। कार्तिक मासमा तिनै पुष्करमा स्नान गरेर जो फल प्राप्त हुन्छ, मकरमा सूर्य भएका बखतमा माघ महिनामा प्रयागमा स्नान गर्नाले मनुष्यलाई जो फल प्राप्त हुन्छ, अरू काशीमा शिवरात्रिको उपवास गरेर स्नान गर्नाले जो फल प्राप्त हुन्छ, गयाजीमा पिण्डदान गर्नाले मनुष्यलाई जो फल प्राप्त हुन्छ, फेरि सिंह राशिमा बृहस्पति भएको बेला गौतमीमा स्नान गर्नाले मनुष्यलाई जुन फल प्राप्त हुन्छ, कुम्भमा केदारनाथको दर्शन गर्नाले र बद्रिकाश्रममा यात्रा गर्नाले र तिनै तिनै तीर्थहरूको भ्रमण गर्नाले र तीर्थमा स्नान गर्नाले जुन फल प्राप्त हुन्छ, सूर्यग्रहण परेका बेलामा कुरुक्षेत्रमा स्नान गर्नाले, हात्ती घोडा सुवर्ण दान गर्नाले, यज्ञमा सुवर्ण दान गर्नाले जो फल प्राप्त हुन्छ, त्यो सम्पूर्ण फल अपरा एकादशीको व्रत गर्नाले, उपवास गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। फेरि बिहाइकी गाई सुन र पृथ्वी दान दिनाले, बिहाइकी गाई दान गर्नाले जुन फल प्राप्त हुन्छ, सुन दान गर्नाले जुन फल प्राप्त हुन्छ, भूमि दान गर्नाले जुन फल प्राप्त हुन्छ, त्यही फल अपरा एकादशीको व्रत गर्नाले मनुष्यलाई प्राप्त हुन्छ। त्यो पापरूपी वृक्षलाई काट्नका निमित्त बञ्चरो समान छ। फेरि पापरूपी दाउरालाई भस्म गर्नका निमित्त आगो समान अपरा एकादशी रहेका छन्। पार पाइ नसक्ने फल प्राप्त हुने भएकोले यस एकादशीको नाम अपरा एकादशी रहेको हो। पापरूपी अन्धकारका निमित्त सूर्य र पापरूपी मृगका
के नाम को के ले अरे?
अपार फल प्राप्त गर्ने, सम्पूर्ण पापलाई नष्ट गर्ने भएको कारणले गर्दा अपार मोक्ष प्राप्त गर्ने भएकोले यस एकादशीको नाम अपरा एकादशी भनेर राखिएको। पापरूपी अन्धकारका निमित्त सूर्य र पापरूपी मृगका निमित्त सिंह समान छ यो एकादशी। हे राजन, पापदेखि डराउने मनुष्यले अपरा एकादशीको व्रत गर्नुपर्दछ। मनुष्यहरू एकादशीको व्रत बिना पानीको फोका जस्तै हुन्छ। जसरी पानीको फोका फुटेर एकछिनमा नष्ट हुन्छ, बिलाउँदछ, पानीमै मिलाउँछ, त्यस्तै एकादशी नगर्ने मनुष्यको जीवन पनि त्यस्तै रहने गर्दछ। जन्तुमा पुतली झैँ मरणका निमित्त प्राप्त हुन्छन्। अपरा एकादशीको उपवास गरेर त्रिविक्रम भगवानको पूजा गर्नाले समस्त पापबाट मुक्त भएर मनुष्य विष्णु लोकमा प्राप्त हुन्छन्। लोकहितका निमित्त तिमीलाई मैले यो कथा भने। हे राजन, यिनको महात्म्य पढ्नाले र सुन्नाले समस्त पापबाट मुक्त हुन्छ। यति कुराहरू श्री ब्रह्माण्ड पुराणमा उल्लेख भएका कुराहरू, श्रीकृष्ण भगवानले युधिष्ठिरलाई बताएका कुराहरू हाम्रो सम्पूर्णको जानकारीको निमित्त, लोकको निमित्त यथामति रूपमा यहाँ पनि विस्तार गरियो। हरे नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय श्रीकृष्णाय वयं नमः। या कुन्देन्दु तुषारहारधवला, या शुभ्रवस्त्रावृता, या वीणावरदण्डमण्डितकरा, या श्वेतपद्मासना, या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तम्बन्त दिव्यैस्तवैर्वेदैः साङ्कपदपनिषदैर्गायन्ति यं सामगा। ध्यानादवस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्सन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमादिद्रुमदानि तानि पुष्पाञ्जलिर्मे सुखाय नित्यम्। हरि ओम। जगेन जगमयजन्त देवास्तानि धर्माणि प्रथमान्यासन ते हनाकं मयि मानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। मन्त्रपुष्पं समर्पयामि। ओम रिद्धि सिद्धि सहित गणेश भगवानको जय जय होस्। लक्ष्मीनारायण भगवानको जय जय होस्। उमा महेश्वर भगवानको जय जय होस्। श्री सूर्यनारायण भगवानको जय जय होस्। सम्पूर्ण देवदेवताहरूको जय जय होस्। एकादशी महात्माको जय जय होस्। अपरा एकादशीको जय जय होस्। जय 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 श्री राधे श्याम। हर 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 महादेव शम्भो कैलाशपते।